डिमेट एकाउन्ट खोलेर आइपिओ भरिरहनुभएका वा दोस्रो बजारमा सेयर कारोबार गरिरहनुभएका लगानीकर्ता साथीहरूले भने अब डिमेट एकाउन्ट रिन्यू गर्नुपर्ने हुन्छ। डिमेट एकाउन्ट रिन्यू गर्ने समय भने नजिकैको छ। हामीले जहिले डिमेट एकाउन्ट खोले पनि प्रत्येक वर्षको असार मसान्तसम्ममा यानि प्रत्येक आर्थिक वर्षको अन्तिमसम्ममा आफ्नो डिमेट एकाउन्टलाई रिन्यू गरिसकेको हुनुपर्ने हुन्छ। यदि तपाईहरूले डिमेट एकाउन्ट भर्खरै मात्र खोल्नु भएको छ, तपाईहरूले डिमेट एकाउन्ट खोलेको केही दिन मात्रै भएको छ भने पनि असार मसान्तसम्ममा तपाईहरूले डिमेट एकाउन्ट रिन्यू गरिसक्नुपर्ने हुन्छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अनलाइन मार्फत घरमै बसेर ई सेवा, खल्ती वा आफ्नो कुनै पनि वालेटको प्रयोग गरेर कसरी डिमेट एकाउन्ट रिन्यू गर्ने त यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ र तपाईहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने मजाले आफ्नो डिमेट एकाउन्टलाई रिन्यू गर्न सक्नुहुनेछ र सम्पूर्ण सेयर बजार सम्बन्धी कारोबार मजाले गर्न सक्नुहुन्छ। डिमेट एकाउन्ट रिन्यू नगर्दा कस्तो समस्या आउँछ, आइपिओ भर्न पाउने हुन्छ या नपाउने हुन्छ, यी सम्पूर्ण कुराको बारेमा पनि जानकारी दिनेछौँ। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका आइपिओ एफपिओ सम्बन्धी सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ डिमेट एकाउन्ट रिन्यू नगर्दा कस्तो खालको समस्या आउँछ भन्ने बारेमा सम्पूर्ण जानकारी। हामीले प्रत्येक वर्ष आफूले चलाइरहेको मेरो सेयर र डिमेट एकाउन्टलाई रिन्यू गर्नै पर्ने हुन्छ। मेरो सेयर भने जुन समयमा खोलेको छ अर्को वर्ष त्यही समयमा, या तपाईहरूले यो वर्ष जुन समयमा रिन्यू गर्नुहुन्छ अर्को वर्ष त्यही समयमा नै तपाईहरूले रिन्यू गर्न मिल्छ। तर डिमेट एकाउन्ट भने तपाईहरूले जहिले खोलेको भए पनि जहिले रिन्यू गरे तापनि प्रत्येक वर्ष असार मसान्तसम्ममा तपाईहरूले रिन्यू गरिसक्नुपर्ने हुन्छ, जसको लागि क्यापिटलले पनि अब बिस्तारै नोटिफिकेसनहरू पठाउनेछ, मेलहरू पठाउनेछ र तपाईहरूले त्यो डिमेट एकाउन्ट रिन्यू गर्नुभयो भने मात्र सम्पूर्ण सेयर बजारको कारोबार गर्न पाउनुहुनेछ। यदि तपाईहरूले असार महिनाको अन्तिम गते नै डिमेट एकाउन्ट खोल्नु भएको छ भने पनि साउनको 1 गते तपाईहरूले त्यो डिमेट एकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ। यसर्थ असार महिनाको अन्तिममा तपाईहरूले डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ भने सकेसम्म तपाईहरूले साउन महिना कुर्नुहोला र 2-4 दिन पछाडि साउन महिनामा डिमेट एकाउन्ट खोल्नुहोला, जसले गर्दा 100 रुपियाँ भए पनि तपाईहरूको डिमेट एकाउन्ट रिन्यू गर्ने चार्ज बस्नेछ। यदि तपाईहरूले डिमेट एकाउन्ट समयमा रिन्यू गर्नु भएन, तपाईहरूको डिमेट एकाउन्ट एक्सपायर भइसक्यो भने तपाईहरूले आइपिओ भर्न पाउनु हुँदैन, तपाईहरूको डिमेटमा भएको सेयरहरू फ्रिज हुन्छन् जसलाई तपाईहरूले किनबेच गर्न पाउनु हुँदैन। यस्ता खालका समस्याहरू तपाईहरूले भोग्नुपर्ने हुन्छ, जसले गर्दा तपाईहरूले दोस्रो बजारमा मजाले सेयर कारोबार गर्न, आफूले पाएका आइपिओहरूलाई बेच्न र आइपिओ भर्न समेत नपाउने अवस्था हुन सक्छ। यसर्थ तपाईहरूले 100 रुपियाँ 150 रुपियाँको लोभ नगर्नुहोला, आफ्नो डिमेट एकाउन्ट र मेरो सेयरलाई समयमै रिन्यू गर्नुहोला। सकेसम्म तपाईहरूले एकैपटक 2-4 वर्षको लागि अलि लामो समयको लागि पनि रिन्यू गरिराख्न मिल्छ। त्यसरी लामो समयको लागि 2-4 वर्षको लागि रिन्यू गरिराख्दा पनि हुन्छ। डिमेट एकाउन्ट वा मेरो सेयर एक्सपायर भयो भने रिन्यू गर्ने माध्यमहरू धेरै छन्, एकदमै सजिला माध्यमहरू छन्, जसको बारेमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरूले जुन सजिलो लाग्छ त्यही विधि मार्फत मजाले आफ्नो मेरो सेयर वा डिमेट एकाउन्टलाई रिन्यू गर्न सक्नुहुनेछ, जसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। रिन्यू गर्नुभन्दा पहिले आफ्नो मेरो सेयर वा डिमेट एकाउन्ट एक्सपायर भएको छ कि छैन कसरी थाहा पाउने भन्ने बारेमा जिज्ञासा हुन सक्छ। यसको लागि तपाईहरूले सबैभन्दा पहिले आफ्नो मेरो सेयर लगइन गर्नुहोला। तपाईहरूले क्रोम ब्राउजर युज गर्नुहुन्छ भने ब्राउजरदेखि लगइन गर्नुहोला र तपाईहरूले एप्लिकेसन युज गर्नुहुन्छ भने पनि एप्लिकेसनदेखि लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नुभयो भने यहाँनिर एउटा नोटिस दिएको छ, यो demat account is due from 2082 3/31 भनेको छ। 2082 3 महिना 31 मा चाहिँ तपाईहरूले आफ्नो डिमेट एकाउन्ट चाहिँ रिन्यू गर्नै पर्ने हुन्छ भनेर भनेको छ। यो नोटिस देखिसके पछाडि तपाईहरूले थाहा पाउन सक्नुहुन्छ आफ्नो डिमेट एकाउन्ट एक्सपायर हुन लागेको छ भनेर। साथै तपाईहरूले यहाँनिर यो आइकन रहेको छ, यसमा क्लिक गर्नुहोला। एप्लिकेसनमा पनि सेम प्रोसेस हुन्छ, तपाईहरूले एप्लिकेसनदेखि गर्न सक्नुहुन्छ र वेबसाइटदेखि पनि गर्न सक्नुहुन्छ। र यहाँनिर मेरो सेयर प्रोफाइलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने फेरि आइकनमै क्लिक गर्नुहोला र सिम्पल स्क्रल डाउन गर्नुहोला। यहाँनिर तपाईहरूको आफ्नो इन्फर्मेसन रहेको हुन्छ। अब यहाँनिर अकाउन्ट इन्फर्मेसन भनेर भनेको छ, यसमा चाहिँ renew your account via online payment भन्ने अप्सन छ। यसमा मेरो सेयर एक्सपायरी डेट, मेरो सेयर चाहिँ कहिले एक्सपायर हुन्छ भन्ने डेट दिएको छ। मेरो चाहिँ 2027 मा एक्सपायर हुन्छ भनेको छ। मैले लामो समयको लागि पहिले नै रिन्यू गरेको छु। र डिमेट एकाउन्ट एक्सपायरी डेट भने 2082 असार 31 नै भनेको छ, यानि हामीले अब यो असार 31 सम्ममा आफ्नो डिमेट एकाउन्ट रिन्यू गरिसक्नुपर्छ भनेर भनेको छ। र सिम्पल हल्का मुनि हेर्नुभयो भने रिन्यू अकाउन्ट भनेर कालो बक्सभित्रमा व्हाइट लेटरमा चाहिँ लेखेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गरेर आफ्नो डिमेट एकाउन्ट मजाले रिन्यू गर्न सक्नुहुन्छ र तपाईहरुले डाइरेक्ट इसेवादेखि गएर पनि रिन्यू गर्न सक्नुहुन्छ। यहाँ तल हेर्नुभयो भने अकाउन्ट क्रिएटेड डेट भनेको छ, तपाईहरुले मेरो सेयर कहिले खोल्नु भएको थियो, डिमेट एकाउन्ट सबै यहाँ इन्फर्मेसन दिएको छ। अकाउन्ट रिन्यू कहिले गर्नुभयो त्यो पनि दिएको छ र तपाईको पासवर्ड कहिले एक्सपायर हुन्छ त्यो पनि दिएको छ। यसरी सामान्य इन्फर्मेसन यहाँदेखि देख्न सक्नुहुन्छ। अब यहाँनिर पासवर्ड चेन्ज गर्ने, ट्रान्जेक्सन चेन्ज गर्ने यी सबै अप्सन दिएको छ। यसको बारेमा हामीले जानकारी दिँदैनौँ। यो भिडियोमा हामीले तपाईहरुलाई यो डिमेट एकाउन्ट कसरी रिन्यू गर्ने भन्ने बारेमा मात्र जानकारी दिन्छौँ। अब डिमेट एकाउन्ट रिन्यू गर्नको लागि तपाईहरुले सिम्पल यो रिन्यू अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने पेमेन्ट मेथड भनेको छ, मेकअप पेमेन्ट अनलाइन भनेको छ। यहाँदेखि अनलाइन मार्फत चाहिँ हामीले पेमेन्ट गर्न सकिन्छ भनेको छ र पेमेन्ट पार्टनरहरूमा चाहिँ इसेवा रहेको छ, खल्टी, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएस रहेको छ। यसरी हामीले यो पाँचवटा पेमेन्टको मेथड युज गरेर हामीले आफ्नो डिमेट एकाउन्ट वा मेरो सेयरलाई चाहिँ मजाले रिन्यू गर्न सक्छौँ। हामीले चाहिँ तपाईँहरूलाई सबैभन्दा सजिलो र सबैले युज गर्ने भएको हुँदा इसेवादेखि नै रिन्यू गर्न सिकाउनेछौँ। अब यहाँनिर इसेवामा क्लिक गर्नुहोला। तपाईँहरूले जुनदेखि रिन्यू गर्नुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्यो भने यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर इन्फो भनेको छ, डिमेट एकाउन्ट मेरो सेयरको एक्सपायरी डेटको बारेमा यहाँ दिएको छ। त्यस पछाडि हल्का स्क्रल डाउन गर्नुभयो भने अब रिन्यू एकाउन्ट भन्नेको अप्सनको मुनि रहेको छ। यसमा तपाईँहरूले डिमेट एकाउन्ट र मेरो सेयर दुवै रिन्यू गर्ने हो भने चाहिँ यो पहिलो अप्सनमा क्लिक गर्नुहोला, यसमै अटोमेटिक क्लिक हुन्छ। र तपाईँहरूले मेरो सेयर मात्र रिन्यू गर्ने हो भने मेरो सेयरमा क्लिक गर्नुहोला, डिमेट एकाउन्ट मात्र रिन्यू गर्ने हो भने चाहिँ डिमेटमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर डिमेट र मेरो सेयरमा एकैपल्ट क्लिक गर्नुभयो भने 150 रुपियाँ यहाँनिर रिन्युअल चार्ज लाग्छ भनेर भनेको छ। मेरो सेयर मात्रै रिन्यू गर्ने बेला 50 रुपियाँ लाग्छ, डिमेट मात्रै गर्दा 100 रुपियाँ लाग्छ। मैले भने डिमेट मात्र रिन्यू गर्न लागेको छु, त्यसकारण मैले डिमेटमा क्लिक गरेँ। अब सिम्पल यहाँनिर प्रोसिड गर्नुहोला। प्रोसिड गरिसक्नुभयो भने अब यहाँनिर तपाईँहरूले आफ्नो इसेवाको आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। जुनदेखि गर्दै हुनुहुन्छ त्यसको आइडी पासवर्ड राख्नुपर्ने हुन्छ। प्रोसेस सेम नै हुन्छ। म यो राख्छु। आइडी र पासवर्ड राखिसक्नुभयो भने अब यहाँनिर हल्का जस्ट मुनि I'm not robot भनेको छ, यसमा टिक लगाउनु होला। यसमा टिक लगाइसक्नु भयो भने लगइनमा क्लिक गर्नुहोला। यो भने एकदम फास्ट गर्नुपर्ने हुन्छ। टोकन आउँछ, टोकन समयमै आयो भने मात्र तपाईँहरूले काम गर्न सक्नुहुन्छ। तपाईँहरूले जुन मोबाइलदेखि काम गर्दै हुनुहुन्छ त्यसमै इसेवा आइडी छ, इसेवामा भएको मोबाइल नम्बर छ भने झन् सजिलो हुन्छ। यसरी टोकन नम्बर आइसकेको छ, यसलाई कपी गरेर यहाँनिर पेस्ट गर्नुहोला र भेरिफाई गर्नुहोला। यसरी भेरिफाई गरिसक्यो भने यहाँनिर तपाईँहरूको इसेवाको बारेमा डिटेल दिएको हुन्छ। अब यहाँनिर सिम्पल तपाईँहरूले कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब कन्टिन्यू गर्यो भने यहाँनिर पे भिया युएस इसेवा भनेको छ, वा तपाईँहरूले आफ्नो त्यो इसेवामा कुन ब्याङ्क लिङ्क गर्नुभएको छ त्यहाँदेखि पनि पे गर्न सकिन्छ भनेको छ। मैले चाहिँ इसेवादेखि नै गर्दैछु, त्यही भएर दायाँ बायाँ केही गरेन। यहाँ पे भिया इसेवा भनेको छ, यसमा क्लिक गरेँ। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हामीले डिमेट एकाउन्टलाई सक्सेसफुल्ली रिन्यू गर्न सफल भइसकेका छौँ। अब यहाँनिर यस्तो खालको पेमेन्टको स्लिप आएको छ, पेमेन्ट सक्सेसफुल्ली भयो भनेर आएको छ। यहाँनिर डाउनलोड पिडिएफ भन्ने छ, यसमा गएर तपाईँहरूले पिडिएफ डाउनलोड गर्न पनि सक्नुहुन्छ। अब फाइनली हामीले हाम्रो डिमेट एकाउन्टलाई सजिलोसँग रिन्यू गर्न सफल भएका छौँ। अब रिन्यू भयो कि भएन, डेट कहिलेसम्म गयो भनेर हेर्नलाई फेरि हामी ब्याक आउनुपर्ने हुन्छ। यहाँनिर मेरो सेयरको प्रोफाइलमा क्लिक गर्नुहोला। त्यस पछाडि सिम्पल स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गर्नुभयो भने अब डिमेट एक्सपायरी डेट भन्ने छ, यसमा हेर्नुभयो भने 2083 3 महिना 32 भनेको छ। अर्थात् अब अर्को वर्षसम्ममा मैले रिन्यू गर्नु पर्दैन, अर्को वर्षको असार मसान्तमा रिन्यू गरे हुन्छ भनेर भनेको छ। यसरी यो भयो एउटा तरिका। अब हामीले अर्को तरिकामा डाइरेक्ट ई सेवामा गएर नै आफ्नो डिमेट एकाउन्टलाई रिन्यू गर्नेछौँ, डिमेट र मेरो सेयरलाई। अब त्यो पनि हेर्दै गर्नुहोला। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही विधिबाट प्रयोग गरेर मजाले आफ्नो डिमेट एकाउन्ट वा मेरो सेयरलाई रिन्यू गर्न सक्नुहुनेछ। अब ई सेवादेखि डाइरेक्ट रिन्यू गर्दा तपाईँहरू आफ्नो ई सेवामा जानुहोला। त्यस पछाडि हल्का स्क्रल डाउन गर्दै जानुभयो भने फाइनेन्सियल पेमेन्ट भन्ने अप्सन छ। यहाँनिर पहिलो अप्सनमै मेरो सेयर एन्ड डिमेट एकाउन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने अब यहाँनिर डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ, तपाईँहरूको क्यापिटल कुन हो त्यो सर्च गर्नुहोला। मेरो ग्लोबल आइएमई क्यापिटल रहेको छ, मैले यो सर्च गरेको छु। त्यस पछाडि इन्टर आइडी भनेको छ, क्लाइन्ट आइडी भनेको छ, तपाईँहरूको डिमेट एकाउन्ट नम्बरको पछाडिको 8वटा नम्बर जुन चाहिँ तपाईँहरूले मेरो सेयर लगइन गर्ने बेलामा युज गर्नुहुन्छ त्यो कपी गरेर यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ र हेरेर गर्दा पनि हुन्छ। अब यहाँनिर मेरो सेयर गर्ने हो भने मेरो सेयरमा क्लिक गर्नुहोला, डिमेट एकाउन्ट रिन्यू गर्ने हो भने डिमेटमा क्लिक गर्नुहोला, मेरो सेयर र डिमेट एकाउन्ट दुवै गर्ने हो भने चाहिँ मेरो सेयर र डिमेट एकाउन्टमै क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि तपाईँहरू प्रोसिड गर्नुहोला।
अब प्रोसिड गर्नुभयो भने यहाँनिर देखाएको छ अब कसको नाम हो के हो सबै देखाएको छ, एक्सपायर कहिले हुन्छ भन्ने बारेमा पनि यहाँ देखाएको छ। यो तपाईहरुले राम्रोसँग पढ्नुहोला। त्यस पछाडि अब यहाँनिर भनेको छ number of year you want to renew मेरो सेयर अकाउन्ट भनेको छ। मेरो सेयर कति वर्षको लागि रिन्यू गर्न चाहनुहुन्छ भनेको छ। म्याक्सिमममा 10 वर्षसम्म मिल्छ भनेको छ। हामीले चाहिँ 1 वर्षको गर्छौँ। त्यस पछाडि अब डिमेट एकाउन्ट पनि त्यही भनेको छ। यसमा क्लिक गर्नुभयो भने थाहा हुन्छ। डिमेट एकाउन्ट भने हामीले 20 वर्षसम्मको लागि रिन्यू गर्न पाउँछौँ भनेको छ। म चाहिँ 1 वर्षको लागि नै गर्छु। यसरी डिमेट एकाउन्ट र मेरो सेयर गरी मैले चाहिँ 1 वर्षको लागि रिन्यू गर्दैछु। जम्मा जम्मी 150 रुपियाँ चाहिँ मेरो पेमेन्ट गर्ने अमाउन्टको चार्ज लाग्छ र सर्भिस चार्ज 5 रुपियाँ 65 पैसा भनेको छ। यसरी 155 रुपियाँ लाग्ने भयो। अब प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसक्नुभयो भने कन्फर्म गर्नुहोला र अब तपाईहरुले आफ्नो पिन हान्नुहोला। यसरी पिन इन्टर गरिसके पछाडि मजाले सजिलोसँग तपाईहरुले डिमेट एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। अर्को हामीले जुन पहिले सिकाएको भन्दा यो सजिलो हुन्छ, त्यसकारण यो दुईटा मध्ये तपाईहरुलाई कुन सजिलो लाग्यो त्यही अनुसारले आफ्नो डिमेट एकाउन्ट रिन्यू गर्नुहोला।